साथी हो, अब चाहिँ तयार भइसक्यो।
यतामा त परेन के भएको क्या?
यसरी झुक्काउने हो नि,
गर्ने होइन, झुकाइदिने मारी।
तल परेछ नि।
निस्काइदिएको नि तिनजनालाई। सकिगयो। छवटा पो परेको थियो नि त्यो टाइममा यो कुन कुन मैले एक्कासटा जम्मा यति
ल है त, ल आज सकिसक्यो है।
सम्पूर्णमा welcome छ मेरो न्यू डे न्यू भ्लग लिएर म उपस्थित हुँदैछु किरण ब्रदरसँग। सुनिल भाइ माथि गइसक्नु भएको छ।
ए थकी भयो।
हामी दाजुभाइ हामी यहाँ पुरै खोलामा आएर खोलाको किनारमा छौँ अहिले। अब बबाल हुनेवाला छ, पर क्याम्पिङ बनाउने होइन, त्यस पछाडि टेन्ट सेन्ट बनायो अनि खानासाना खायो, जालसाल हान्यो।
टेन्ट टाङ्दिने हो।
भोलि बिहानै बबाल माछा मारेर अन्तिममा पुरै खतरा एन्ड डेन्जर हानिदिने हो। हेरौँ के हुन्छ। अहिलेको लोकेसन अब यहाँदेखि मासतिर जानुपर्ने हुन्छ। हामी बसेको थियौँ त्यहाँ तलतिर हो, त्यस पछाडि हामी यहाँ अप्ठ्यारो ठाउँमा पुग्यौँ।
अब माथिल्लो स्टेपमा बब्बल माछा पर्ने ठाउँ स्थितमा गइरहेको छ हामी चाहिँ होइन।
ल त्यो प्याक भयो गिम्बल,
गिम्बल प्याक भयो।
यो ऊ हालिदिनु त बिरको यसरी
भिडियो सुट गरेको यसले होइन, आज हाँस उठाएर हो।
अलिक च्यातेको छ।
त्यो भिडियो चाहिँ किरण भेन्चर्स युट्युब च्यानलमा गएर हेर्नु होला। यस्तो बबल इन्ट्रो भएको छ।
अब हामी लाग्दैछौँ। यस्तो छ बाटो माथि हेर्दाखेरि झोरी साथी चाहिँ गइसकेको छ, हामी दुई भाइ लागौँ है।
लागौँ ल बिस्तारै।
अब झोलाले पछाडि झोलाले तानेर हुने भयो पो त।
म तपाईँलाई भिडियो गरिदिउँ कि?
यस्तो अप्ठ्यारो बाटो। अब भने हामी माछा मार्न लाग्दैछौँ आज पनि। आउँदै हुनुहुन्छ।
ल है त साथीहरू, लागि है नेक्स्ट डेस्टिनेसनमा नेक्स्ट क्याम्पिङ फिसिङको लागि। कहाँ बस्ने हो आज?
अस्तिकै स्पोट होला कि त
हो
के हो सरहरू? अनि
क्यामेरा सेटअप हुँदैछ।
हामी अब यहाँ बस्ने छौँ टक्क मिलाएर। अब टेन्सन यताउता आगो सागो फुक्नुपर्ने हुन्छ, सबै कुरा मिलाउनु पर्ने हुन्छ। हेरौँ चाखौँ। अब यहाँदेखि माछा हान्ने ठाउँ चाहिँ अब हेरिहालौँ, म देखाइहाल्नेछु। यो एरियामा बब्बाल पर्छ क्या। अनि यहाँदेखि यस्तो माथि माथि माथिसम्म जानेछौँ अहिले एकछिनमा।
हामी चाहिँ टाइम ल्याप्समा कलाङ कुलिङ कलाङ कुलिङ।
है त सुरु गरौँ।
गरौँ गरौँ
ए अहम मिठो
खाएन।
दामी भयो।
नेपाली चाइनिज परियो भन्नु अरे नि, छिल्काले खाइहेर्नु न पहिले।
अब फिसिङको लागि जाल बिछ्याउनलाई
दुईजना माथि जानु, म तल जान्छु।
हाम्रो हतियारहरू यहाँनिर रेडी भइसकेको छ दर्शक श्रोता महानुभावहरू।
यो दुईटा चाहिँ मलाई थपी पठाउनु त
ल होइन, भरे भेट भइहाल्छ नि।
एउटा।
किन
ए होस् तर
हामी पनि यसरी बाहिर निस्किन्छौँ अब। तर तिन
पानी परिरहेको थियो।
ल कस्तो ठाउँमा हान्ने हो?
आज चाहिँ साथीहरू माछा चाहिँ होइन ठुलो दामा भन्दा पनि हामी चाहिँ अलिक सानो सानो कुरा कोप्चामा लाउनेवाला छौँ, किनकि ठुलो एरियामा जाल लाउँदाखेरि माछा नपरेर बिजोग रमाइलो भएर सानो सानो यस्तो ठाउँमा
जसरी भए नि पार्नु छ नि त। हाम्रो क्याम्प चाहिँ यहाँ परतिर छ, अनि त्यस पछाडि हामी यो खोला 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 हान्दैछौँ। अब त्यो जाल हामीले ल्यामलुम हानिदिनेवाला छ। साथी जाँदै हुनुहुन्छ, यहाँ परतिर पुगिसकेको छ। म पनि आज हान्नेवाला छु एकदम बब्बाल तरिकाले पर्ने गरी है त। ल यो तरिकाले लाउनु पर्ने हुन्छ। यहाँ मासतिर कति दामी ठाउँ देख्न सक्नुहुनेछ। आमा बाबा, ओभरै दामी, ओभरै ओभरै, लास्ट चाहिँ कुरै नगरौँ यहाँ। ल ल ल हेर, हामी जाल हालिसकेर आयौँ है। आएर अनि
आइपुग्यौँ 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 बब्बल जाल लाएर है। माछा भोलि चाहिँ यस्तो यस्तो पर्छ, तर यहाँ तल लाइनमा त जाल पुगेन यार लास्टमा।
दुई चारवटाले पुगेन है। यहाँ भाइले खाना बनाउँदै हुनुहुन्छ।
म त्यो नयाँ स्पोटमा आउनुभयो पुरानो पुरानोतिर पुरानो जस्तै एकान्तमा ठाउँ हेरेँ।
दामी सुतेको भयो। दामी पकाउँदै हुनुहुन्छ हाम्रो ब्रदरले। अनि यहाँ माछा पनि राखिरहेको छ। माछा पकाउन छोडेर आलु।
माछाले हामीलाई वक्का दिक्का भएर चाहिँ अहिले आलु पकाइराखेको छौँ है त।
ल ल ल ल, नर्मल तरिकाले भाइले अब खाना पस्काउँदै हुनुहुन्छ।
वक्का भन्
हामी ब्याटबोर्ड हानेर, किनभने आज जाडो जाडो पनि छ कि, पानीले अलिक च्यालेन्ज दिइरहेछ। त्यो भएको कारणले हामी
हामी खाएर भित्र पसेपछि चाहिँ जति ठुलो पर्न सक्छ परोस् के।
जाडो लाग्यो। सन्देह छैन मेरो त के अँध्यारो भइगएको हो कि।
दामी,
खाना खाँदै गरेको। अब यहाँ छ मेरो चट्ट पाराले कतिको मिठो छ हौ सर।
एकदम टेस्टी।
पानी परेर म ओह्रालोभित्र आएर खाँदैछु। गरम ठिक छ पानी परेको, किनभने हाम्रो अनलाइन चाहिँ सुकिरहेछ। अनि अब आज चाहिँ भिज्ने भयो। ढुङ्गा मुनि बसेर ओह्रालोभित्र म खाना खाँदैछु। साथीहरू कता भाग्यो। यस्तो छ होइन दुःख। पारी झर्ना। ओए असिना पो आउने रहेछ त। असिना असिना यस्तो छ खाना, असिना जस्तो आउँदै होइन। यस्तो छ।
अब चाहिँ फेरि
पसिना आउँदा कस्तो लाग्यो?
म त यो सुरुवाल ओढेर
यस्तो बिजोग एडभेन्चर भयो आज।
पसिना आएर
यहाँ माछाहरू पनि भिजिगयो, अब फेरि यिनीहरूलाई सुकाइराख्नुपर्छ एकछिन।
जे भए पनि पानी परेर हामी बिजोग चाहिँ हुँदैनौँ कि त भन्ने आश छ।
बन्द भयो। साथीहरू चाहिँ सुक्यो।
टक्कै जाडो चाहिँ ओभरै लाग्छ भइरहेछ कि।
सुक्यो।
ठिक छ, मजा हुन्छ।
रेन क्याम्पिङ
है रेन क्याम्पिङ भनेको हाम्रो माछा नि छ
माछाहरूलाई पनि भित्रै नै छ।
ब्रो।
कति आगो ताप्छ होइन, हामीसँग सुत न आज।
यहाँ ठक्कै यो अग्लो र ठुलो बनाउनु पर्छ कि, अनि चाहिँ यहीँ भित्र खानासाना पछि, अहिले चाहिँ नभनौँ।
यस्तो बोराले भयो भने हल्का माथि छाइदिनु पर्थ्यो नि।
राख्नु
पुरा पुऱ्याइहाल्छौ,
केराको पातो छ।
चिप्लाउँछ नि यति त होइन।
चिपाल्छ चिपाल्छ। ए यसो एडजस्ट गर्नु पर्यो।
एडजस्ट गर्नु पर्यो साथीभाइहरू।
ज्याकेट पनि भिजेको नभए त ज्याकेट लगाएर सुत्ने बानी थियो।
त्यही त मेरो पनि ज्याकेट।
जाडो त हुन्न यहाँभित्र त।
पहिलाभित्र त निकै तातो हो भनेपछि।
खै देखिन देखिन, अब चाहिँ उज्यालो भइसकेर हामी माछली तान्न जाँदैछ। माथि घाम यहाँ माथितिर आइसकेको छ, हिउँ पर्या जस्तो देखिन्छ तर होइन रहेछ। रातभरि जाडोले ओ my God भएको छ। हामी चाहिँ यहाँ सुतेका थियौँ। यस्तो भाइ पनि राति 12 बजे आएर हामी सुत्यौँ त्यहाँभित्र, अनि त्यस पछाडि
ऊ परतिर, ऊ पर, अब माथि जाऊँ न पहिला है।
ल
ओके। दुईटा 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 दुईटा। ल पर है पर। माथि पुग्न आँट्यो नि। ल दुईटा होइन पर है।
यो एरियामा एउटा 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 परिसकेको रहेछ।
एउटा
ल ल ल,
एउटा
फाइनल माछा आज चाहिँ हाम्रो अन्तिम हुनेछ। आजबाट हामी घर जाँदैछौँ। कतिवटा?
दुईटा
तिनवटा जस्तो देखाएको थिएँ, दुईवटा रे।
दुईटा उनको क्या एउटा
उम्क्यो होला,
क्या हो?
उम्किएको हुनुपर्छ है। ए माछा कता गएको? यहाँ छ माछा मात्रै निकाल्नु न। एउटा कि दुईटा हो? यो
माछा पर्यो माछा। ल एउटा दुईटा पारी कति दुःख गरेर ल्याइयो यार पारीदेखि। दुईटा माछा परेछ यार। परेन नि माथि त।
यतै पो हान्नुपर्ने थिएछ दुई चारवटा।
जाल माथि सम्म माथि अस्ति परेको छ नि। अब फेरि भरे बेलुकी बसेर हामी पालाउँछौँ।
अब चाहिँ यहाँको माछाहरू केलाउँछौँ अनि त्यहाँपछि पकाएर खानुपर्छ। हजुर,
अर्को पनि जाल फेरि हालेको।
अरू मान्छेले नि हालेछ क्या।
तिमी छिटो हालेर आयो क्या हिजो तिमीहरूभन्दा।
म त अनि छिट्टो आइहालेको नि।
के हो यो?
भाइले धेरै मारेको थियो नि, रहेछ नि अघि।
के हो यस्तो?
ए
यहाँ चाहिँ छवटा कि पाँचवटा
हाम्रो त पर्दै परेन हौ साँच्ची नै।
खै
यति परेको त ठिकै परेछ त।
21वटा परेको थियो मेरोमा।
बाफ्रे बा, लु ठिक छ लु।
तर त्यो जाल लगिदिएर त्यहाँ बिगारिदिइराखेको छ नि त मान्छेहरूले।
यतामा त पर्दै परेन हौ, के भएको भएको क्या?
त्यही माछा यहाँ छ नि अहिले।
यसरी झुक्काउने हो नि,
होइन, झुकाइदिने मारी।
तल परेछ नि।
जिस्काइदिएको नि तिनजनालाई। सकिगयो।
अरे यो त के खालको?
यसैकोहरू परेको छवटा पो परेको थियो यिनीहरू त एउटैमा यो कुन कुन ठुलो ठुलो जतिहरू।
हाम्रोमा त पर्दै परेन क्या, खाली है सबै जाल। लाउनु त फेरि सबै बिग्रेको पनि थिएन क्या जाल त।
ओए
तल त एउटा चाहिँ लाग्दैछ, त्यहाँनिर परेको थियो होला, अनि लास्टै चुकचुक लाग्यो, त्यहाँ ठुलो माछा थियो होला।
त्यो देखेरै लगेको हुनुपर्छ क्या, टल्किन्छ नि त।
त्यही त यहाँहरू पारी
अस्ति टल्किरहेको थियो होइन हामीले हेर्दाखेरि, त्यो उँभोपट्टि पर्दाखेरि
मान्छेहरू
यो चाहिँ तिनजनाले ल्याएको ठुलो माछा, अनि यो चाहिँ उयो पनि सकिएछ।
माछा पऱ्यो भने देखिँदो रहेछ नि त।
हाम्रोमा त कतिवटा थियो?
11वटा
11, त्यति नै
11वटा। मैले 21वटा जम्मा 31वटा माछा आज, 31 32वटा। ल ठिक छ, भयो दामी।
32वटा। ल सब्जी पुग्यो त्यसो भए।
दामी पुग्यो यार।
सबै माछाहरू यता भेला भयो अहिले मात्रै।
ए साथीले लुकाएर यार हामीलाई पुग्न पाएन।
तिनजनाले अहिले झुक्क्याएको थियो।
हाम्रो परेन नि त, साँच्चै परेन होला म सोचिरहेको थिएँ।
होइन, हाम्रोमा परेन नि त, त्यही अनुसारले यता नि परेन होला लाग्यो क्या।
आज पऱ्यो अलिअलि, हिजो चाहिँ नपरेको, हिजो र अस्तिको दिन।
हो
यता माथि त कुन त खोइ अस्तिको एरियामा
हिजो पूजा गरेको त काम पो लागेको छैन। ए धुप पोलेको
हिजो मैले धुप पोलेको थिएँ, काम लाग्यो।
हामीले पनि बोल्नु पर्ने थिएछ है।
आफू आफू पोली खानु पर्दो रहेछ है साँच्चै धुप। अर्कोचोटिदेखि यतिकोहरू सबै हुनु भने कस्तो दामी देखिन्थ्यो।
शिकार खुलाइदेऊ खुलाइदेऊ। अस्तिदेखि हामी जाल हानेको पर्नु छोड्यो भन्छ।
ए खुलेछ नि सिकार। भयो 32वटा माछाहरू त।
हिजो चाहिँ साथीले पारेन नि,
ओइ
हिजो चाहिँ
अलिक कम थियो।
हिजो र अस्तिको दिन परेन नि, अस्तिको दिन नि परेन।
हाम्रोमा त त्यस्तो त अस्तिको दिन चाहिँ कति हामी 20वटा जति थियो होला।
अस्ति
आज त फाइनल हो।
हामी चाहिँ कटिङमा लागिरहेछौँ भाइले यस्तो दामी तरिकाले,
यतैतिर हानिदिउँ ल।
किनभने खोलाको बसाइ हाम्रो फाइनल हुँदैछ।
आज फाइनल हो। फाइनलमा माछा पनि ह्याप्पी इन्डिङ भयो कि त यतिको। हिजो कस्तो भएको त बोर, दिमाग खराब।
यहाँ माछा टन्नै छ, यो चाहिँ सुकाउने होइन त ब्रदर?
हो नि, हो नि, यो चाहिँ माथि सुकाउने।
आज फाइनल होइन त, खोला छोड्ने बेला।
आज त फाइनल डे हो। अनि साथीहरूसँग लास्ट भिडियो यही हुन्छ होला अहिलेलाई, अनि पछि पछि पनि आउँछ आउनु चाहिँ होइन। र अब कति बेला आइन्छ, कति बेला मौका जुर्छ पछि थाहा हुन्छ है।
टाइम मिलाउनु गाह्रो छ हामीलाई।
टाइम मिलाउनु पर्छ,
तर
बब्बाल हन्टिङ जानुपर्छ।
यसपालि त यो चोटिको चाहिँ आज फिसिङ चाहिँ लास्ट हो।
फिसिङ चाहिँ लास्ट हो। अरू अरू भिडियोमा हामी भेट्छौँ होला है। अरू अरू हन्टिङ के के गर्ने अझै प्लानहरू छ नि त।
अझै दुईटा
साथ सपोर्ट चाहिँ अझै बढी भयो भने होइन, अझै हामी एक ग्रुप एकजुट भएर अझै देख्न पाउनुहुनेछ है त साथीहरू।
टिमवर्क हुनेछ।
कमेन्ट गर्नु होला।
चुटाउनु भयो।
होइन त्यहाँ जाति नै चुडेछ यार।
अरे हो लास्टै डर पो भइसक्यो त। डुबी डुबी जाल लगाएको हिजो
त्यतै पो पर्दैन नि,
हो। अन्त बिजोक रमाइलो भएको थियो।
म चाहिँ पर्खिने कतिखेर पाक्छ र खान्छ भनेर।
होला बसाइसक्नु भएको छ हाम्रो कराई है त। ल गर्छ गरेर यो तरिकाले
ए बन्ने छ त हौ।
कता गयो गयो भन्थ्यो नि।
हाम्रो कुकमेन छ।
ल है, ल है, ल है।
ल है त, ल आगो सकिसक्यो है।
हो ल,
भान्से मान्छे अनि उछिटिन्छ त।
अलिअलि डाम्नुपर्छ।
आगो अलिक भएन।
दामी पाक्दैछ। अनि खोला गयो भने तलतिर गएको
त्यहीँदेखि खेलेर पकाइदिन्छु।
नुन हालिहाल्नु।
नुन अनि त्यो अर्को के अरे मिट मसला हो कि त के हो?
खाना खानाले रमित दाइले खाना पस्किँदै हुनुहुन्छ है। बाबा ल अब खाइदिने हो माछासँग।
अन हानिदिने हो।
हुन्छ अब।
तरकारी फेरि धेर भएर खानै सक्दैन होला।
हो,
हाम्रोतिर त लाउँछ त्यो धामीले के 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 गर्छ अनि त्यो फुक्छ अनि त्यो
हाम्रोतिर त त्यो चुलोको कोइला कालो पो लगाइदिन्छ त।
नि लाउनु त लाउँछ।
त्यो नि लगाइदिन्छ
अच्छा अच्छा सर। ल साथी हो, अब चाहिँ तयार भइसक्यो। अब ल्याम ल्याम हान्ने हो।
हाम्रो खाना। अन्य अन्य ल।
ल साथी हो, ह्याप स्याप हान्यो। त्यस पछाडि आज चाहिँ घर जानुपर्ने हुन्छ। पोट्याटो के हो, खानाले पुगेन। अब चाहिँ क्याम्प स्याम्प उठाएर हामी घरतिर लाग्नेछौँ। हेरौँ, यहाँ लुगा उठाउँदै हुनुहुन्छ ब्रदरले।
3 दिन भयो सुकेको छैन अझै।
अनि हाम्रो टेन्ट यहाँ परेछ। खतरा देखिरह होला होइन। हामी चाहिँ अब सबै काम भ्यायौँ, खानासाना खाएर केही छैन त। अब हिँड्न आँटेको है घरतिर, अब गाउँतिर लाग्ने।
खाइयो अब लाग्ने हो गाउँतिर।
किरण ब्रदर तल अब चाहिँ लाग्ने छौँ। आगो चाहिँ यस्तै छोडिराख्ने होला।
अब यस्तै गर्छ अब।
ल ल लागौँ है। ल केटाहरू नुहाउन आँटिरहेछ। यो खालको म पनि नुहाउनेछु।